यतिखेर हाम्रो बीचमा नेपाली काङ्ग्रेस र एमाले गठबन्धनको कुरा गर्ने हो भने यो गठबन्धनमा बसेर यो गठबन्धनको सदस्य सचिव बनेका अधिवक्ता केशव जोशी हुनुहुन्छ। केशव जोशीजी,
हजुर नमस्कार, शुभ प्रभात ऋषिजी।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
धन्यवाद, शुभ प्रभात ऋषिजी।
अब तपाईँ काङ्ग्रेस एमाले गठबन्धनको सदस्य सचिव हुनुहुन्छ होइन?
हजुर,
मलाई के बताउनुहोस् भन्दाखेरि यो गठबन्धन दिगो छ कि अब गठबन्धन भत्किँदैछ?
यो गठबन्धन एकदम दिगो छ। 2084 सालसम्म यो गठबन्धन आरामले जान्छ, यसको विकल्पै छैन।
होइन, कसरी जान्छ? पार्टीभित्रै विद्रोह भइसक्यो। गगन थापा, विश्वप्रकाश शर्माले भनिसक्नुभयो यो सरकार ढाल्नुपर्छ, केपी शर्मा ओलीलाई हटाउनुपर्छ भनेर।
यो सरकार ढाल्नुपर्छ कसैले भनेको छैन। सरकारले गर्न नसकेका केही कमी कमजोरीका बारेमा उल्लेख गरे हो। सरकार ढाल्नुपर्छ भनेर कसैले भनेको जस्तो मलाई लाग्दैन, कसैले भनेको छैन।
होइन, काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न सकेनन् भनेर जनगुनासो आएको छैन भने।
ऋषि, काङ्ग्रेसमा माइसो हो, समस्त रूपमा सरकारले गर्नुपर्ने जति काम गरेका छैन भन्ने कुरा हो। उहाँहरू जो जसले भनिरहनु भएको छ, तपाईँले नाम लिनुभयो अहिले, उहाँहरूले भनिरहनु भएको जसरी यस्तो चाहिँ दुई तिहाईको सरकार गठन भइसकेपछि जुन स्पिडमा जानुपर्छ त्यो स्पिडमा गएको छैन, स्पिड बढाउनुपर्छ भनेर यसलाई चाहिने सल्लाह सुझाव दिएको हो, कमी कमजोरीको बारेमा आलोचना गरेको हो, तर गठबन्धन भड्काउनुपर्छ भनेर भने जस्तो लाग्दैन, छैन।
होइन, 10 महिना पुगिसक्यो, केही परिणाम आएको छैन। न संविधान संशोधन हुन्छ, न जनताले डेलिभरी पाउँछ, न सुशासन छ। मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्दैनन्, लुकाएर राख्छन्।
त्यो सम्पर्क यसो के अरे त्यो त मन्त्री परिषदको निर्णयबाट सार्वजनिक सम्पत्ति के अरे यो सम्पत्ति विवरण सार्वजनिक गर्ने अथवा नगर्ने भन्ने कुरा मन्त्री परिषदको निर्णयले सार्वजनिक गर्नै पर्छ, बाध्यकारी पनि छैन। र यदि गर्नुपर्छ, यदि पारदर्शिताका रूपमा
किन छैन? जनताका छ नि नेताहरूले किन पारदर्शी नहुने, किन मन्त्रीहरूले सम्पत्ति सार्वजनिक नगर्ने?
नै सुन्नु म भन्दैछु, मैले कानुनी कुरा गरेँ, त्यो यो सुन्नु न, मैले कानुनी कुरा गर्दैछु।
केशवजी, तपाईँ जस्तो अधिवक्ताले यसो भन्न मिल्छ?
मैले भन्नु खोजेको कुरा त्यो सम्पत्ति सार्वजनिक गर्नुपर्छ भन्ने बाध्य कानुनी रूपमा बाध्यकारी छैन, तर नैतिक रूपमा त्यो गर्नुपर्ने कुरा हो। त्यो मन्त्री परिषदले उपयुक्त समयमा चाहिँ सार्वजनिक गर्दा हुन्छ, गर्दा त्यसमा आपत्ति हुँदैन, किनभने सम्पत्ति विवरण त्यहाँ दिइसके त्यसलाई सार्वजनिक गर्दा के को आपत्ति छ र?
होइन, संविधानमै लेखेको छ 1 महिनाभित्रमा सम्पत्तिहरू सार्वजनिक गर्नुपर्छ, बुझाउनुपर्छ भनेर।
सम्पत्ति विवरण त्यो त मन्त्री परिषदले निर्णय गरेर सार्वजनिक गर्दा हुन्छ,
होइन, मन्त्री प्रधानमन्त्रीले सम्पत्ति सार्वजनिक नगर्ने पहिला विगतमा गरे होइन, यसपटक नगर्ने
सार्वजनिक गर्दा हुन्छ भने नि सार्वजनिक गर्न मिल्छ, तर गर्नै पर्छ भन्ने बाध्यकारी त एक महिनाभित्र गर्नुपर्छ भन्ने बाध्यकारी कानुनले त कहाँ भनेको छ र? छैन।
होइन। संविधानलाई राम्रो छ, तपाईँले पढ्नुहोस् न, संविधानमा लेखेकै छ,
तर गर्दा हुन्छ। सम्पत्ति विवरण दिइसके त्यसलाई सार्वजनिक गर्दा के, सार्वजनिक व्यक्तिको सम्पत्ति विवरण सार्वजनिक गर्दा हुन्छ, मन्त्री परिषदले निर्णय गरेर सार्वजनिक गर्दा हुन्छ।
गर्नुपर्छ। सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्छ देशमा,
हजुर,
सबैको सम्पत्ति सार्वजनिक गरौँ न। 46 साल यता सबै नेताहरूको सम्पत्ति सार्वजनिक गरौँ,
त्यही त भन्दैछु त, मन्त्री सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूको मन्त्री परिषदले अथवा के अरे मन्त्री परिषदमा बसेका मन्त्रीहरूको सम्पत्ति विवरण मन्त्री परिषदले निर्णय गरेर सार्वजनिक गर्ने निर्णय गरेर सार्वजनिक गर्दा हुन्छ। सम्पत्ति विवरण दिइसकेका सम्पत्ति विवरण सार्वजनिक गर्नलाई कुनै आपत्ति हुँदैन। त्यो उहाँहरूलाई पनि के आपत्ति होला र? विवरण दिइसकेका छ, विवरण दिएको कुरा सार्वजनिक गर्नलाई के आपत्ति हुन्छ?
तर भएन सार्वजनिक।
त्यो मन्त्री परिषद निर्णय गरेर गर्ने हो, त्यो मन्त्री परिषदको कुरा भयो ऋषिजी।
अहिले संसदमा पनि छलफल भइरहेछ, संसदमा व्यापक रूपमा बहस उठिरहेछ। हिजो पनि धेरै सांसदले उठाए।
ठिक हो, बहस उठाइदिन हुने हो कुनै पनि कुराहरू, बहस उठ्नु पनि राम्रो कुरा हो।
अब मन्त्रीहरूको कुरा गर्दाखेरि तपाईँ भनिरहनु भएको छ काङ्ग्रेसका 10 जना मन्त्रीले राम्रो काम गरेका छन् भनेर तपाईँको भनाइ।
मैले राम्रो काम नराम्रो काम के गरिरहेको छ मन्त्रीहरू, जस्तै भन्नु त, जस्तै काङ्ग्रेसका 10 जना मन्त्रीहरूले यो काम नराम्रो गरे भनेर भन्नु न।
होइन, तपाईँ भन्नुहोस् राम्रो काम गर्ने मन्त्री कति छ त?
नै मन्त्रीहरूले आफ्ना मन्त्रालयका काममा यो काम यसरी चाहिँ यो नराम्रो भयो भनेर जस्तो 1 2 3 को जो उदाहरणका रूपमा तपाईँहरूले दिन सकिन्छ नि, त्यसको चाहिँ खण्डन हामीले देखेको बुझेको कुराहरू खण्डन गर्न सजिलो हुन्थ्यो। अब नराम्रो काम खालि भेगमा गएर यो नराम्रो काम गर्यो, के अरे केही काम गरेन नराम्रो काम गर्यो भनेर भन्नका लागि त केही नराम्रो काम गरेको कुरा देखिनु पर्यो नि भन्नु खोजेँ मैले।
होइन, एउटा प्रश्न उठेको छ, सुन्नुहोस् न, तपाईँ त अधिवक्ता पनि हो, शासकीय सुधार आयोग गठनको अवधारणा पत्र तयार भएको छ, तर प्रधानमन्त्रीको अध्यक्षतामा रहने आयोगले समग्र शासकीय संरचनामा छ नि प्रभाव पार्न सक्छ?
त्यस्तो हो सार्वजनिक के के भन्नु तपाईँले प्रधानमन्त्रीले?
जस्तो अहिले सुशासन आयोग गठन भयो नि प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसको औचित्य छ?
हो अब यसो काम गर्यो भने त औचित्य हुन्छ नि त। समष्टिगत रूपमा त्यो चाहिँ त्यसले निगरानी गर्ने हेर्ने कुराहरूका लागि त्यो आयोग गठन गरेर हुनुपर्छ जस्तो लाग्छ है मलाई। त्यसको बारेमा धेरै ज्ञान छैन मलाई, फेरि त्यसका उद्देश्य के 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 चाहिँ त्यसले कहाँ कहाँ कति कति हेर्ने भन्ने कुरा के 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 चाहिँ त्यसको चाहिँ क्युआर बनाएर चाहिँ त्यो गठन गरे हो। त्यसको बारेमा मलाई चाहिँ ठ्याक्कै ज्ञान छैन ऋषि।
होइन, अब तपाईँहरू बैठकमा बस्नुहुन्छ, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दा उच्चस्तरीय राजनीतिक संयन्त्र छ, संयन्त्रमा छलफल हुन्छ, गगन थापा संयन्त्रको सदस्य हो, उहाँले सरकारको विरोध गरिरहनु भएको छ। संयन्त्रले के निर्णय गर्यो? जस्तो गभर्नर नियुक्तिमा तपाईँले केही निर्णय गर्न सक्नु भएको छैन, किन?
होइन, यसो हो
केशवजी, हामी केशव जोशीसँग कुरा गरिराखेका छौँ। केशवजी, समस्याहरू छन् देशमा, राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि, विकास र समृद्धिको कुरा गर्दाखेरि, देशमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि अब मुलुक कसरी अगाडि बढ्ला त राजनीतिक रूपमा, हामी यसबारेमा चर्चा गरिराखेका छौँ। र काङ्ग्रेस एमाले गठबन्धनले किन डेलिभरी दिन सकेन, हामीले बारम्बार प्रश्न उठाएका छौँ। जनताका चाहना अनुसार किन काम भएन, कहाँ चुके नेताहरू? केशव जोशीजी, मेरो प्रश्न तपाईँलाई, तपाईँ त काङ्ग्रेस एमाले गठबन्धन सञ्चालन गर्नको लागि उच्चस्तरीय राजनीतिक संयन्त्र बनेको छ, त्यसको सदस्य सचिव तपाईँ हुनुहुन्छ,
हजुर, बनिया छ। म सचिव हो हजुर।
सचिव तपाईँ हुनुहुन्छ, तर गठबन्धनको कुरा गर्दाखेरि गभर्नर नियुक्तिमै हलो अड्किया छ फेरि।
हो, गभर्नर नियुक्तिमा पनि अब अहिले प्रक्रियागत रूपमा एउटा समिति जो सिफारिस समिति छ, राष्ट्र बैङ्क ऐन 2058 को दफा 15 बमोजिम गठन भएको, त्यसको एउटा सदस्यले राजीनामा दिनुभएको छ। अब त्यो एउटा सदस्य, त्यसको एउटा सदस्य परिपूर्ति भइसकेपछि मलाई लाग्छ त्यो अगाडि बढ्छ होला।
होइन, कहिले अगाडि बढ्छ? एक महिना भइसक्यो खाली भएको।
अब बढ्नुपर्ने हो त्यो, एकदम एकदम त्यो भइसक्नुपर्ने हो। त्यो कुरा चाहिँ त्यो भइसक्नुपर्ने कुरा भएको छैन। अब त्यसको एउटा सदस्यले राजीनामा दिनुभएको छ, अब सदस्य नआइकन त्यो अगाडि बढ्दैन। अब सदस्य छिटो न छिटो सदस्य त्यसको चाहिँ एउटा मन्त्री परिषदको निर्णयले त्यसको सदस्य जो पूर्व गभर्नरबाट बनाउनु पर्ने एउटा सदस्यलाई बनाएर र सदस्य नियुक्ति गरेर त्यसपछि चाहिँ अगाडि बढाउनु पर्छ, छिटै गर्नुपर्छ, छिटै गर्नुपर्छ।
होइन, किन समस्याहरू आउँछ? एउटा सदस्य नियुक्ति गर्न सक्नुहुन्न तपाईँहरूले?
त्यही त, सदस्य नियुक्ति छिटो गर्नुपर्छ। त्यो कुरा चाहिँ कमी कमजोरीका रूपमा लिनै पर्छ, त्यसलाई कमजोरी नै हो त्यो।
होइन, कमी कमजोरी धेरै भइरहेछ केशवजी। तपाईँहरू बैठकमा बस्नुहुन्छ, बैठकमा बसेर निर्णय कार्यान्वयन गर्न सक्नुहुन्न, किन निर्णयहरू?
हो, त्यही त, यो गभर्नरको विषय जो गर्नुभयो तपाईँले, अब त्यो सदस्य नियुक्ति गरेर सिफारिस समितिको सदस्य पूर्व गभर्नरको कोटाबाट हुने सदस्य नियुक्ति गरेर गभर्नर छिटोभन्दा छिटो नियुक्ति गर्नुपर्छ, त्यसमा सहमत
काङ्ग्रेसको गठबन्धन आज काङ्ग्रेस एमालेको कुरा गर्ने हो भने ठुला पार्टीहरू देशमा छ नि, हालिमुहाली छ होइन।
हो। हो
शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु भयो
हो
2 वर्षको लागि, 10 महिना भयो, अझै 14 महिना बाँकी छ।
हो हो हो
14 महिनासम्म यो सरकारले राम्रो काम गरेन भने शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर बस्नुहुन्छ कि अर्को विकल्प खोज्नुहुन्छ?
होइन, यसो हो, अब सरकारले राम्रो काम गर्नुपर्छ, तर यो गठबन्धनको विकल्प पनि छैन। तर सरकारले पनि अझ योभन्दा राम्रा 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 काम गर्दै जानुपर्छ।
गर्दै जानुपर्छ, गर्न सकेन।
गर्न किन नसक्ने भने सबै लाग्ने यो सुन्नुहोस् न, यो दुई तिहाई झन्डै झन्डै दुई तिहाईको नजिक नजिक पुगेको गठबन्धनले पनि गर्न सकेन भने अर्को गठबन्धन अर्को बन्ने गठबन्धनले काम गर्न सक्दैन ऋषि, सक्दैन। यसैलाई सक्ने बनाउनु पर्छ के।
होइन, कसरी बनाउने?
यसका कमी कमजोरलाई आलोचना गर्दै सल्लाह सुझाव दिँदै यसैलाई अगाडि बढाउनु पर्छ 2084 सम्म, अर्को विकल्पै छैन।
पहिला नेता सचिनु पर्यो, नेता सुध्रिनु पर्यो। होइन, नेताहरूको कार्यशैली खोइ परिवर्तन भएको।
नेताहरूको कार्यशैलीमा यही कमी कमजोरी छ भने त्यसलाई पनि जाने बदल्नुपर्छ। नेताको कार्यशैली बदल्न लाउनुपर्छ, यसलाई स्पिडका साथ दौडाउन लाउनुपर्छ, तर यसलाई बदल्ने विकल्प छैन भन्नु खोजेँ कि मैले।
तर काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्न चाहन्छु म।
तपाईँ अस्थिर, एकदमै अस्थिरभन्दा अस्थिर, अस्थिरभन्दा अस्थिर गठबन्धन बनाएर के गर्नुहुन्छ? व्यवस्थै बदनाम हुन्छ, यो सिस्टमै बदनाम हुन्छ। तर हामीले धेरै यो गठबन्धन खेलाउनुतिर लाग्यो भने
अहिले सिस्टम खराब भयो भनेर सडकमा बहस सुरु भइसक्यो, गणतन्त्रको विकल्प राज संस्था भनेर।
गणतन्त्रको विरुद्ध राज संस्था त कहिले हुनै सक्दैन, होइन? बुझ्नु भएन, त्यो त हुनै सक्दैन। तर यो गठबन्धन जो भन्दै हुनुहुन्छ नि, यो हामी गठबन्धन बदल्नुपर्छ भनेर धेरै उ गर्न लाग्यौँ भने यो व्यवस्था नै फेल भएको अवस्था देखिन्छ। त्यसैले यो गठबन्धन बदल्नतिर होइन, यी गठबन्धनमा भएका अथवा सरकारले गर्ने कार्यशैली कमी कमजोरीहरूलाई सुधार गर्दै यसलाई दौडाउनुपर्छ, कुदाउनुपर्छ, तर यसलाई बदल्ने कामतिर लाग्नुहुन्न, बदल्नुपर्छ भन्ने बहसतिर लाग्नुहुन्न। मेरो बुझाइमा त्यो, मेरो आफ्नो व्यक्तिगत बुझाइ त्यो
होइन, गठबन्धनले के गर्यो क्या? तपाईँ भन्नु भएको छ काङ्ग्रेस एमाले गठबन्धन असफल भयो भने देशमा सङ्कट आउँछ, अरू गठबन्धनले केही गर्न सक्दैन भन्ने तपाईँको भनाइ। तर व्यवस्थामाथि प्रहार भइरहेछ,
हो।
हो
गणतन्त्रमाथि प्रहार भइरहेछ, राजावादीहरू जुरुमा रहिरहेछन्, सडकबाट उनीहरूले घोषणा गरिसक्यो जसरी राज संस्था फर्काउने, गणतन्त्र फाल्ने,
होइन, यसो सडकबाट कसैले घोषणा गर्दैन राज संस्था फर्किने होइन, जनताले चाहनुपर्छ राज संस्था फर्काउने कुराका लागि। यहाँ सुन्नुहोस्, यो संविधान, यो हाम्रो अहिलेको वर्तमान संविधान चाहिँ संविधानले के भनेको छ भन्दा केही कुराहरू छन् राष्ट्रियता, सार्वभौम सत्ता, यी अपरिवर्तनीय कुराहरू जनतामा भएको कुराहरू बाहेक अरू कुराहरू राजनीतिक रूपमा चेन्ज गर्न अथवा यसलाई बदल्न सकिन्छ। त्यो बदल्नका लागि संसदमा 2/3 बहुमत चाहिन्छ, ल्याउनुपर्छ। त्यो विचारधारा राख्ने को 2/3 बहुमत हुनुपर्छ। 2/3 जनतासँग गएर 2/3 बहुमत ल्याएर हामी चाहिँ जनतासँग जानु पर्यो। हामी राज संस्था फर्काउँछौँ, राजतन्त्र फर्काउँछौँ भनेर जनतामा गएर जनताले 2/3 बहुमत दिन्छ भने संसदबाटै त्यो चाहिँ राजतन्त्र फर्किन्छ, राज संस्था फर्किन्छ। हेर्नुहोस्, त्यसका लागि ढुङ्गा मुढा तोडफोड नारा जुलुस केही गर्नु पर्दैन। ठ्याक्क 84मा चुनाव आउँदैछ, नारा के अरे लगेर जाने, आफ्नो चाहिने घोषणापत्रमा यो हाम्रो घोषणापत्र हो भनेर जनता लगेर जाने, 2/3 ल्याउने, आफ्नो भने जस्तो शासन व्यवस्था स्थापित गर्ने।
संसदबाटै राज संस्था फर्कन्छ। जस्तो
त्यसमा त रोकेकै छैन संविधानले।
संविधान संशोधन गरेर।
त्यसैले सडकबाट ती उठेको कुराको अथवा यी हुलदुङ्गाको केही अर्थ छैन।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले दुईटै मत ल्यायो भने संविधान संशोधन गरेर राज संस्था फर्काउन सकिन्छ, त्यो सम्भावना छ? नेपालको संविधानले त्यो अधिकार दिएको छ।
जनताले यसो जनताले राज संस्था चाहने उद्देश्य राखेर जनमत मत मागेर संविधानले छुट दिएकै छ त। त्यो बदल्छौँ, त्यो सिस्टम ल्याउँछौँ भन्यो भने कहाँ रोकेको छ? रोकेको छैन। त्यो त अपरिवर्तनीयभित्र छँदै छैन, राखेकै छैन त।
त्यसो भए राज संस्था फर्काउन सक्छ,
होइन, जनताले 2/3 बहुमत दियो भने जनता राज संस्था हामी राज संस्था राख्छौँ भन्ने घोषणा पत्रका साथ जनतासँग यदि कुनै पार्टी गयो र त्यो पार्टीलाई जनताले 2/3 मत दियो भने राज संस्था ल्याउन त रोकेको छैन त संविधानले।
संविधानले रोकेको छैन है राज संस्था ल्याउनको लागि, राज संस्था फर्काउनको लागि।
संविधानले रोकेको छैन। संविधानले त्यसलाई परिवर्तन गर्न पाइँदैन भनेर भनेको छैन। राजनीतिक रूपमा खुला 47 सालको संविधान जस्तो हो, संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र जो अपरिवर्तनीय थिए त्यो भित्र अपरिवर्तनीय भित्र त राखेको छैन नि त, छुट दिएको छ। राजनीतिक सिस्टम यस्तो बनाउने भनेर यदि कसैले 2/3 बहुमत ल्याउँछ र भने त्यो सिस्टम लागू गर्न त कहाँ रोकेको छ त? संविधानले त रोकेको छैन। संविधानको धारा 247
अब मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि नेपालको संविधानको कुरा गर्दा, ऐन कानुनको कुरा गर्दा होइन, तपाईँ भनिरहनु भएको छ धेरै सम्भावना छ,
भने जनताले मत दियो भने सम्भावना छ भने जनताले चाहेपछि हुनेछ भने मैले फेरि त्यो सम्भावना भने त्यसै सम्भावना भने होइन, जनताले मत दियो भने सम्भावना छ नि त।
होइन? राप्रपाले दुईटै ल्यायो भने सम्भावना छ।
राप्रपाले जनता हो, राप्रपाले त्यो उद्देश्यका साथ जनतासँग मत मागेर 2/3 ल्यायो भने सम्भावना भइहाल्यो।
अब तपाईँले चाहिँ रविन्द्र मिश्रलाई किन प्रतिशोध साध्नु भएको, किन हिरासतमा राखिरहनु भएको?
रविन्द्र मिश्रलाई हामीहरूले कहाँ प्रस्तुत छाडे हो? त्यो चाहिँ त्यो गतिविधि जो हो त्यो गतिविधिभित्र अनुसन्धान गरे होला। प्रतिशोध, राजनीतिक प्रतिशोध उहाँसँग साध्नुपर्ने के छ र? उहाँले के गर्नुभएको छ राजनीतिक रूपमा?
होइन, अहिलेसम्म तपाईँले म्याद थपेको थपै हुनुहुन्छ
राजनीतिक रूपमा उहाँ त्यो घटना, जो घटना सुन्नुहोस् न, जो घटना चैत 15 को घटनामा जो जनधनको क्षतिका साथ, जो चाहिँ नारा जुलुसका साथ जे गर्ने भनेर कहाँ जाने भनेर के के भयो त्यो त तपाईँ देख्नु भएको छ नि। तपाईँहरूका सञ्चार माध्यममा आक्रमण भए, राजनीतिक पार्टीमा आक्रमण भए, एउटा चाहिँ एउटा मात्रै प्रशोधन केन्द्र के अरे यो जडीबुटी एउटा प्रशोधन केन्द्र जाने त्यो चाहिँ सन्चो उत्पादन गर्ने, मेन कुरा रूपमा सन्चो उत्पादन गर्ने, तिनमा आगजनी भए त्योमा के कसो हो भन्ने कुरा अनुसन्धान गरेर होला। त्यसमा के हो राजनीतिक प्रसिद्धको कुरा के छ र त्यसमा?
होइन, तर सरकारले लगातार सुन्नुहोस् न केशवजी, किन पाँचौँ पटकसम्म चाहिँ म्याद थपिरहेछ त?
अनुसन्धान त गर्नु पऱ्यो नि। हिंसात्मक हिंसा त्यो अनुसन्धान नसकिया कारणले होला। अनुसन्धान सकिसकेपछि त्यसपछि अभियोग जान्छ, अभियोग गइसकेपछि अदालतले त्यसमा चाहिँ पहिला थुनचेक बहस गर्छ, थुनचेक बहसमा पूर्वपक्षका लागि थुन्ने कि साधारण तारिकमा छोड्ने कि धरोटी लिने कि त्यसपछि निर्णय गर्ला नि। अनुसन्धान नसकिन्जेलसम्मको लागि हो त्यो त म्याद गर्ने त। अनुसन्धान सकिसकेपछि म्याद हुँदैन।
होइन, धवल शमशेर जमारालाई तपाईँले हिरासत मुक्त बनाउनु भयो अनि रविन्द्र मिश्रलाई थुनिराख्नु भएको छ फेरि।
अब त्यो त यहाँ सुन्नुहोस्, त्यो निकाय अनुसन्धान गर्ने निकाय प्रहरी र सरकारी वकिलको निकायले उहाँको के अवस्था हेऱ्यो त्यो छ नि त, कानुनी व्यवस्था पनि छ नि। केही शारीरिक अवस्थाको लागि बाहिर आएको सूचना तपाईँहरूमा सञ्चार माध्यमबाटै हामीले पनि थाहा पायो। उहाँको चाहिने स्वास्थ्य अवस्थालाई राखेर हाजिर जमानीमा के जमानीमा छोड्या भन्ने कुरा आएको छ। त्यो उपचारका लागि त्यो दिनुपर्ने अवस्था आयो होला, दियो होला, त्यो होला मेरो बुझाइमा।
होइन केशवजी, अहिले सरकार परिवर्तन कुरा असम्भव छ भनेर तपाईँले भनिसक्नुभयो, परिवर्तन हुँदैन। तर तपाईँहरूले पूर्वाग्रही भएर प्रतिशोध साधेर विभिन्न मान्छेलाई थुन्ने रणनीति बनाउनु भयो, षड्यन्त्र गर्नु भन्ने आरोप छ। जस्तो रवि लामिछानेले भनिसक्नुभयो, मलाई काङ्ग्रेस एमाले गठबन्धनले षड्यन्त्र गर्यो, त्यसैले मलाई पूर्व पक्षमा पठायो।
काङ्ग्रेस उहाँलाई पूर्वपक्षका लागि थुन्ने काङ्ग्रेस एमाले गरे हो र भने त्यो त उच्च अदालत बुटोल उच्च अदालतले होइन त्यो गरे, काङ्ग्रेस एमाले गरे हो त्यहाँ। उच्च अदालतमा सरकारी वकिलको पुनरायोजन र उहाँको पनि अपिल थियो, 73 नम्बरको निवेदन थियो कि मेरो 1 करोड रुपियाँ धरौटी मागेको कुरा चाहिँ खारिज गरी साधारण तारिकमा राख्नु भन्ने उहाँको थियो। होइन, यो त पूर्वपक्षका लागि थुनिने हो, थुन्नुपर्ने मान्छे हो, यसलाई छोडियो भनेर सरकारी वकिलले पुनर्निर्माण गरेको थियो। त्यसमा दुइटैको सुनवाई गरेर उच्च अदालत बुटोलले पूर्वपक्षका लागि राख्नुपर्ने, किन एउटै प्रकृतिका एउटा व्यक्ति चाहिँ पूर्वपक्षका लागि जिल्लाले थुनामा पठायो, एउटालाई धरौटीमा राख्यो कि एउटालाई कि अर्कोलाई पनि धरौटीमा छोड्नुपर्ने कि दुइटैलाई छोड्नुपर्ने परिस्थिति अदालत समक्ष त्यो थियो जस्तो लाग्छ। म कानुनको विद्यार्थी भइसक्यो भने है त्यो भनेपछि उनीहरूले दुईटा आदेशमध्ये छविलाल बन्जारेलाई चाहिँ थुनेको आदेश उपयुक्त भयो हुनाले यो त्यसपछि रवि लामिछानेलाई पनि थुन्नुपर्छ भन्ने भयो होला जस्तो लाग्छ मलाई चाहिँ। यो कानुनको विद्यार्थी भइसक्यो भने मैले तपाईँलाई त्यो कहाँ काङ्ग्रेस एमाले थुने हो भने
होइन, सहकारी पीडितको नाममा राज्यबाट षड्यन्त्र भयो भनेर निवेदन दिने नारायण प्रसाईको कुरा सुन्नुभयो?
सहकारी पीडितले आफ्नो पीडित भएपछि निवेदन दिनु पाइएन, पाउनु परेन।
नारायण प्रसाईको कुरा सुन्नुभयो? उहाँले भन्नुभएको छ त्यहाँ गलत भयो भनेर।
कसले
निवेदनकर्ताले मेरो नाम चाहिँ गलत रूपमा प्रयोग गरियो, रवि विरुद्ध जाहेरी दिएकै थिइनँ भनेर भन्नुभएको छ उहाँले हिजो।
जाहेरी त उहाँ शनाखत भयो होला नि, त्यो मलाई थाहा छैन। फेरि यो गहिरिएर मुद्दाका बारेमा धेरै कुरा थाहा छैन मलाई है, कसले जाहेरी दिए, के भयो कसो भयो भन्ने कुरा। मैले उहाँको चाहिँ बुटोलको अभियोग जुन बेला रविलाई प्रतिवादी नबनाइकन लगेको एउटा अभियोग मैले पढाएको थिएँ, त्यो अभियोगमा पेट बोलीमा जम्मै रविले गरेका क्रियाकलापको बारेमा लेखेको, तर उहाँलाई चाहिँ प्रतिवादी नबनाइकन लगेको थियो। त्यो अभियोग गलत छ भन्ने कुरा हामीलाई पनि लागेको थियो। कानुनका विद्यार्थीका हैसियतले, कानुन व्यवसायका हैसियतले, वर्षौँसम्म अदालतमा प्र्याक्टिस गरेका हिसाबले, प्र्याक्टिस गरेको आधारमा त्यो चाहिँ रवि लामिछाने बुटोल 11 को रवि लामिछाने नाममा यसो यसो रकम लग्यो, यो गर्यो ऊ गर्यो भन्ने कुरा सबै कुरा लेखिएको, तर प्रतिवादी नबनाएको थियो। त्यो बेला प्रतिवादी किन बनाइएन, सायद गृहनीति भएर कारणले बनाएन कि के अरू कारणले बनाएन कि के भएर बनाएन, बरु त्यहाँ चाहिँ पूर्वाग्रही भएर आग्रह पूर्वाग्रहका आधारमा प्रतिवादी नबनाएर लगेको अवस्था देखिन्थ्यो। तर अब जाहेरीकर्ताले मैले जाहेरी दिएकै त्यो जाहेरी त्यहाँ थुप्रैले जाहेरी दिएको छ, उनीहरू पीडित हुँदैनन्, उनीहरूको जाहेरी शनाखत गर्यो होला, जाहेरीवालाले गएर अदालतमा गएर फेरि चाहिने त्यसको चाहिँ आफूले जाहेरीको बारेमा पत्र गर्नुपर्ने हुन्छ, त्यहाँ गएर भन्नु होला उहाँहरूले दिया हो कि होइन, उहाँ पीडित हो कि होइन, के हो कसो हो, उहाँ गएर भन्नु होला नि। अब अहिले आएर मिडियामा भन्ने कसैले भन्या हो भन्या भरमा हुने पनि होइन, त्यो अदालतमा त्यसको प्रक्रिया छ, भन्ने ठाउँ पनि छ, त्यो भन्ने ठाउँमा गएर भने भइहाल्छ।
होइन, अदालतको कुरा गर्दै तपाईँ त कानुनविद हो नि त, तपाईँ त अधिवक्ता हो नि त, कानुनको विद्यार्थी हो।
हो, कानुन विद्यार्थी हो।
तपाईँ भन्नुहोस् न, जस्तो अहिले जसलाई थुनिएको छ त्यो न्यायसङ्गत छ, संविधान सम्मत छ, संविधान सम्मत थुनिएको छ सबैलाई तपाईँहरूले?
को थुनिएको? को थुनिया सम्मत कानुन सम्मत हुनु हो?
अहिले जो जसलाई तपाईँहरूले पक्रेर थुन्नु भएको छ नि ती सबै संविधान सम्मत छ त?
कानुन सम्मत होला नि, कोही संविधान सम्मत हुन्छन्, कोही संविधानका मातहतमा बनेका कानुन सम्मत हुन्छन्, कानुन सम्मत नबनेका कुराहरू त नबनेका।
यो कानुन संविधान सम्मत छ त? भन्नुहोस् न, यो कानुन संविधान सम्मत छ?
सुन्नुहोस् ऋषिजी, कानुन सम्मत यदि राज्यले कानुन सम्मत थुनेन भने सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण, गैर कानुनी थुना कसैलाई पनि राख्न पाइँदैन। गैर कानुनी थुनामा कोही बसिया छ, थुनेको छ भने त्यसलाई छोड्नका लागि पनि आज संयन्त्र छ, राज्य संयन्त्र छ। बन्दी प्रत्यक्षीकरणमा जानु, सर्वोच्च अदालतमा यदि कोही गैर कानुनी थुनामा कसैलाई सरकारले थुनेको छ भने सबलाई सर्वोच्च अदालत छोड्छ गैर कानुनी थुना भएकाहरूलाई। उहाँहरू गइरहनु भएको छ नि, हामी गैर कानुनी थुना भनेर त्यहाँ पनि चलेकै छ नि, मुद्दा चलेकै छ। गैर कानुनी थुनामा कसरी राज्यले राख्छ कसैलाई भने त्यसले पनि त्यसका विरुद्ध जाने ठाउँ पनि यसै संविधान अन्तर्गत बनेका कानुनहरूले खुला गरेका छन्।
त्यसो अहिले जसलाई तपाईँले पूर्वपक्ष पठाउनु भएको छ त्यो गैर कानुनी छैन।
पूर्वपक्षका लागि त सरकारले कसैलाई पठाउनै सक्दैन भने पूर्वपक्षका लागि पठाउने त न्यायालयले हो। न्यायालय र कार्यपालिका भिन्न कुरा हुन् ऋषिजी, यति कुरा हामीले बुझिराख्नुपर्छ। पूर्वपक्षका लागि यदि कोही गएका छन् भने ती अदालतको आदेशबाट गएका छन्। अहिले जाने अनुसन्धानका लागि कोही थुनिया छन् भने ती कानुन बमोजिम अनुसन्धानका लागि थुन्नुपर्ने व्यक्ति र थुनिएर अनुसन्धान गरिरहेछन्। र कसैलाई गैर कानुनी तपाईँले भने जस्तो गैर कानुनी रूपमा यदि कसैलाई सरकारले थुनेको छ भने त्यसका विरुद्ध गैर कानुनी मलाई थुनामा गैर कानुनी रूपमा राखियो भनेर सर्वोच्च अदालतको बन्दी प्रतिनिधि गर्न तपाईँ जानुभयो भने सर्वोच्च अदालतले हेर्छ, छोड्छ यदि गैर कानुनी थुना हो भने। त्यसमा त केही समस्या छैन नि। यो त कानुनी राज्य हो, यो कहाँ चाहिँ तपाईँको चाहिँ निरङ्कुश हो र पञ्चायतकाल जस्तो कपाल काट्नलाई पनि पुलिसको अनुमति लिने व्यवस्था हो र यो होइन नि।
तर केशवजी, प्रश्नहरू उठेको तपाईँकै पार्टीका एकजना सांसद पूर्णबहादुर तामाङले भन्नुभएको छैन भनेर सार्वजनिक रूपमै रवि लामिछानेलाई केपी शर्मा ओलीको निर्देशनमा थुनेको हो भनेर किन भनेको?
अब त्यो उहाँलाई थाहा होला, उहाँलाई अदालतको आदेशले थुने थियो, उहाँले के भन्नुभयो मलाई थाहा छैन, मैले उहाँले त्यो भनेको कुरा सुनेको पनि छैन, मलाई थाहा पनि छैन।
ए तपाईँले सुनेको छैन उहाँले
नोटिस हटाए भइगयो नि भने यहाँ सुन्नुहोस् न, त्यो यहाँ सुन्नुहोस् न भने त्यो अब सरकारले कसैले प्रतिशोधले थुनिँदैन भनेको मैले भने नि तपाईँलाई, थुन्ने थुनाउने के छ भन्ने कुरा त मैले अहिले भर्खर विस्तृत रूपमा भनेन।
पूर्णबहादुर तामाङले
अनुसन्धानका लागि राज्यका प्रहरी सरकारी वकिलहरूले अनुसन्धानका क्रममा मान्छे कसैलाई थुन्नुपर्ने भएपछि अदालतको, त्यो पनि अदालतको अनुमति लिएर, बिना अदालतको अनुमति लिएर त 24 घन्टाभन्दा बढी त कसैलाई थुन्नै पाउँदैन सरकारले। ऋषिजी, त्यस्तो कानुन बनाएको छ त, त्यस्तो कानुन छ त अहिले त।
होइन, तपाईँकै पार्टीका नेता सांसदले चाहिँ खुल्लम खुल्ला भनिरहनु भएको छ यो सरकार ढाल्छ।
अनि कहाँ सरकारले थुन्यो भन्ने भनेको अब भन्छन् यसो। अब काहीँ रिस उठाए बेला मान्छेले के भन्छन् कसो भन्छन् त्यो कुरालाई धेरै ठुलो बनाउनु पर्ने जरुरी छैन भन्न खोजेँ मैले।
होइन, उहाँले त शेरबहादुर देउवालाई थ्रेट गर्नुभएको छ। पूर्णबहादुर तामाङले त शेरबहादुर देउवाले भनेर केही पनि हुँदैन, अब म जान्न शेरबहादुर देउवा कहाँ भन्नुभएको छ उहाँले।
अब ठिक छ ल, ठिक भयो, ठिक भयो। सांसदले त्यो चाहिँ अब आवेशमा आयो बेला केही उहाँलाई आफूलाई हानि नोक्सानी भयो बेला आवेशमा आयो बेला बोलेका कुराहरू होलान्, त्यो कुरा उहाँको कुरा भयो। म उहाँको व्यक्तिगत कुरामा धेरै टिप्पणी गर्न चाहेन। मैले राज्यका कानुन नियमका कुराहरू जो तपाईँले भन्नुभयो ती कुराहरूको मैले चाहिँ विस्तृत रूपमा आफूले बुझेको जानेको कुरा तपाईँलाई प्रस्तुत गरेँ। अरू
होइन, काङ्ग्रेसका नेताहरूले ऐन कानुन र संविधान विपरीत बोल्न मिल्छ? त्यसो भए पूर्णबहादुर तामाङले जे बोल्नु भएको ठिक बोल्नु भएको छ त? उहाँले त सरकार विरुद्ध बोल्नु भएको छ।
ठिक बोल्नु भएको छैन। उहाँले बोलेका कुरा, उहाँले बाहिर आएका कुरा बोलेका कुराहरू ती कुराहरू सबै कुराहरू ठिक छन् भन्ने मलाई लाग्दैन, ठिक छैनन्।
अनि तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ? अनुशासन कारवाही गर्न सक्नुहुन्न?
होइन हो, त्यो अनुशासन समिति, त्यो समिति बनाएको त्यो समितिले के काम गरेर पनि हुनसक्छ है, त्यो कुरा मैले बुझेको छैन।
अनुशासन कारवाही हुन्छ पूर्णबहादुर तामाङलाई,
होइन, अनुशासन दलमा पनि अनुशासन समिति छ, पार्टीमा पनि छ। त्यो चाहिँ त्यो त्यसैले हेर्ने हो, त्यसले हेरेर हुनुपर्छ, हेर्छ होला। मैले यति भन्न सक्छु। गर्छ त मैले कसरी भन्छु, मैले हेरिरह होला, हेर्छ होला। जसले आफ्नो काम कर्तव्य अधिकार अन्तर्गत विभिन्न समितिहरू छन्, त्यो समितिहरूले गर्नुपर्छ भन्ने हो मेरो बुझाइ।
अनुशासन कारवाही हुनुपर्छ भन्ने तपाईँको भनाइ।
होइन, अनुशासनहीन कार्य क्रियाकलाप गरिरहेको छ भने कारवाही हुनुपर्छ नि, त्यो त
काङ्ग्रेसमा अनुशासन कारवाही हुन्छ र भने
हुनुपर्छ, गर्नुपर्छ। नत्र कसरी चल्छ पार्टी?
पार्टी चलिरहेछ। काङ्ग्रेस भनेको यस्तै पार्टी हो, जसले जे भने पनि हुन्छ।
चल्न अलिकति खुला पारदर्शी पार्टी हो, तर त्यसको मतलब यो होइन कि अनुशासनहीन भएर पनि के चुप लागेर बस्नुपर्छ भन्ने होइन। मेरो बुझाइ चाहिँ, म त व्यक्तिगत कुरा गर्न सक्ने मान्छे त हो नि।
अब काङ्ग्रेसको महाधिवेशन कहिले गर्ने भन्ने बहस सुरु भएको छ।
हो,
शेरबहादुर देउवा आदर्श नेता बन्ने कि नबन्ने, समयमा महाधिवेशन गराउने कि नगराउने, काङ्ग्रेस आदर्श दल बन्ने कि नबन्ने।
समय महाधिवेशन हुन्छ उहाँले।
सुन्नुहोस् है, विधान किन मिचिरहने काङ्ग्रेसले जहिले पनि?
होइन, यहाँ सुन्नु न, विधान के कसो, विधान कहिले मिचिने भने विधानले 4 वर्षको 78 सालमा उहाँको महाधिवेशन भएको मङ्सिरमा होइन, 78 साल 82 साल मङ्सिरसम्म, 82 साल मङ्सिरसम्म 4 वर्षको लागि र 1 वर्ष परिस्थिति त्यस्तो भयो भने 1 वर्ष म्याद थप गर्न पाउने भने वैधानिक व्यवस्था छ। त्यो वैधानिक व्यवस्थाभित्र महाधिवेशन होला। त्यो त सबैले भन्नु नै भएको छ नि।
होइन, आगामी मङ्सिरमा किन गर्न सकिँदैन? शेखर कोइरालाको प्रस्ताव छ मङ्सिरमै गर्नुपर्छ भन्ने।
त्यो होला, त्यसो भए त्यो त प्रस्ताव होला, छलफल होला, अनि केन्द्रीय कार्य समितिले निर्णय गर्ला म्याद थप गर्ने कि नगर्ने भन्ने कुरा पनि त्यो त्यही हुन्छ नि। त्यो वैधानिक देशका बाटाहरू छन्, अहिलेसम्म के भइरहेको छन्, के गरिरहेको छन्, देखिनु भएको छ नि तपाईँले।
होइन, कङ्ग्रेसको महाधिवेशन समयमै हुँदैन, कस्तो पार्टी हो कङ्ग्रेस?
समयमा 5 वर्षमा सबै महाधिवेशन भएकै छ नि, 4 वर्ष प्लस 1 वर्ष विधान अनुसार जाने भएकै थियो। अब केही त्यस्तो गम्भीर परिस्थिति भयो भने संविधानले 6 महिना अरू थप गर्ने भनेर दिएकै छ, त्यही भित्रै भएको छ नि। कहाँ कुनै भएको विधान राज्यका आफ्ना पार्टीका विधान, राज्यका संविधान, देशका संविधान भन्दा बाहिर गयो भने पार्टी गर्दैन नि ऋषिजी। सब संविधान कानुनभन्दा बाहिर गएर भएकै छैन नि अहिलेसम्म।
केशव जोशीजी, तपाईँ जस्तो व्यक्तिले, तपाईँ जस्तो एउटा कानुनविदले, अधिवक्ताले काङ्ग्रेसको महाधिवेशन 4 वर्षमा गर्नुपर्छ भने किन भन्न सक्नुहुन्न?
होइन, 4 वर्षमै गर्नुपर्छ, भयो परिस्थिति त्यस्तै भयो भने 1 वर्ष म्याद थप गर्नुपर्छ। कुनै पनि कानुन र कानुन केही परम्परा पनि हुन्छ, केही कानुन पनि हुन्छ होइन, सबै कुरा मान्नुपर्ने हुन्छ। 4 वर्ष कार्यकाल, 1 वर्ष म्याद थप गर्ने कार्यकाल वैधानिक व्यवस्था छ, त्यो वैधानिक व्यवस्थाभित्रै महाधिवेशन हुन्छ भन्नु भएको, सभापतिले भन्नु भएको, अरूले भन्नु भएको, त्यहीभित्र हुन्छ।
होइन, किन गर्नु पर्यो क्या? अहिले म्याद थप समयमै गराउनुहोस् न, मङ्सिर 4मै गराउनुहोस् न, मङ्सिरमै गराउनुहोस्, आगामी मङ्सिरमा।
अनि म त्यो यहाँ सुन्नुहोस्, म त्यो बढी होइन, महाधिवेशन गराउने बढी म होइन,
तपाईँ शेरबहादुर देउवाको सल्लाहकार हो नि,
होइन सल्लाहकार भने म पार्टीको राजनीतिक सल्लाहकार होइन नि।
तपाईँ शेरबहादुर देउवासँग बसेर लामो समय काम गरिरहनु भएको छ।
अन्त कानुनी कुराहरू केही आयो भने मैले आफूले जाने बुझेको कुराहरू भन्ने हो। अनि कानुन के अरे कानुनमा हाम्रो विधानमा चाहिँ 4 वर्ष प्लस 1 वर्ष छ भने त्यो गर्नै पाइँदैन भन्न पाउँछ र मैले?
होइन, समयमै गराएर आदर्श पार्टी बन्नुहोस्, आदर्श नेता बन्न लगाउनु शेरबहादुर।
त्यही आदर्शै हो नि, आदर्शै पार्टीमा चलिरहेको छ, नत्र कहाँ चल्थ्यो काङ्ग्रेस? अहिले सबभन्दा ठुलो पार्टी भएको छ, आदर्शै भएर भए होइन।
होइन, काङ्ग्रेसले आफ्नो छ नि ऐन कानुन संविधान माने भयो अवस्था आउँथ्यो देशमा।
किन के ऐन कानुन विधान संविधान मानेन काङ्ग्रेसले भन्नु त? काङ्ग्रेस संविधान उल्लङ्घन गर्यो काङ्ग्रेसले भन्नु त?
काङ्ग्रेसले देश बिगार्यो क्या, बनाउन सकेन।
यो कसले बनायो त अहिलेसम्म? के बिग्रियो छ देश?
देशमा भ्रष्टाचारीहरू छन्, जताततै भ्रष्टाचार छ, सुशासन छैन, कुशासन छ।
भ्रष्टाचार हुन्छ भनेर त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग राखेको हो नि त। त्यसैले अनुसन्धान गरेर नि भ्रष्टाचार भयो भने त्यो पनि त राखेको छ त। भ्रष्टाचार गर्नेलाई राष्ट्र
अख्तियारले भ्रष्टाचारलाई कारवाही गर्नै सक्दैन, तपाईँहरूको दबाब छ, राजनीति हस्तक्षेप छ।
कस्तो कुरा, कसरी राजनीतिक दबावले स्वतन्त्र संवैधानिक आयोग राजनीतिक दबाव मान्नुहुन्छ?
हाम्रो देशमा तपाईँहरूले स्वतन्त्र आयोगलाई काम गर्न दिनुभएको छ, पार्टीको इसारामा चलाउनुहुन्छ।
कसले काम गर्न, कसले रोक्छ काम गर्न? आयोगलाई काम गर्न कसले रोकेको छ? स्वतन्त्र आयोग हुनुपर्छ भनेर त्यत्रो संवैधानिक रूपमा राखेको आयोगलाई काम गर्न दिएको छैन भनेर त्यस्तो आरोप लाउन मिल्छ राइसीजी? त्यो आरोप लाउन मिल्दैन, त्यो आरोप हो। स्वतन्त्र आयोगले काम गर्न सक्नुपर्छ। भ्रष्टाचार भएका कुरा, देखिएका कुराहरूलाई अनुसन्धान गर्नुपर्छ, अभियोजन गर्नुपर्छ। त्यो आयोगको कुरा हो, संवैधानिक आयोग हो।
अब शिक्षकहरूलाई सडकमा तपाईँ लखेट्नुहुन्छ, लाठी प्रहार गर्नुहुन्छ, पानीको फोहोरा हान्नुहुन्छ, यस्तो अवस्था छ।
शिक्षकका जायज माग पुरा गर्नुपर्छ। त्यो त त्यसमा काङ्ग्रेसले भनिरहेकै छ त।
सरकारमा बस्ने अनि दोहोरो चरित्र, दोहोरो नीति, द्वैत मनस्थिति।
शिक्षकका जायज मागहरू, आर्थिक रूपमा ठेक्न सक्ने मागहरू आर्थिक रूपमा छन् भने राजनीतिक रूपमा कानुनमा, शिक्षा ऐनमा ल्याउन सक्ने, लेख्न सक्ने, गर्न सक्ने कुराहरू सबै समयमा फटाफट गर्नुपर्छ। त्यसमा विवादै छैन।
आज एक महिना भइसक्यो शिक्षकहरू सडकमा आएको, के हेरेर बस्नुभयो?
गर्नुपर्छ त्यो शिक्षकका मागहरू पुरा गर्नुपर्छ।
केही नगर्ने अनि कुरा मात्रै गर्ने, गफ मात्रै गर्ने।
अब त्यो के छ, त्यो सरकारले जान्ने कुरा हो। त्यसमा के कस्ता उनीहरूका माग छन्, के पूर्ति पुरा गर्न सकिनेछ, के पुरा गर्न नसकिन्छ, कहाँनिर कुरो मिलेको छैन, वार्ता भइरहेको थियो के अरे, त्यो कुराकानी मिल्ला नि। अब त्यो पनि होला।
होइन, एक महिनासम्म सडकमा रमिता देखाउनु भयो नि त तपाईँहरूले।
हो, त्यो देखाउनु हुँदैन थियो, त्यो गर्नु पर्थ्यो, समयमा गर्नु पर्थ्यो, समयमा गर्नु पर्थ्यो। अब के कुराको चाहिँ दुई पक्षका बिचमा सहमति हुन सकेको छैन, त्यो त्यसमा बस्ने मान्छेले थाहा पाउलान्। तर गर्नु चाहिँ गर्न सकिने जति माग पुरा गर्नुपर्छ र राज्यले गर्न सकिने माग पुरा गर्यो भने शिक्षकहरूले पनि मान्नुपर्छ। यति हो मेरो भनाइ।
होइन, काङ्ग्रेस सरकारमा छ क्या, तपाईँले गर्नुपर्छ भने कि गर्ने भनेर भन्ने क्या?
तेरिका, त्यही त भन्दैछु त, काङ्ग्रेस सरकारमा छ, त्यही भएर त भन्दैछु। म सरकारमा छैन नि, काङ्ग्रेस सरकारमा छ, म सरकारमा छैन। र शिक्षकहरूका मागका विषयमा कानुन बमोजिम गर्न सकिने मागहरू पुरा गर्नुपर्छ। त्यसमा केही आर्थिक पाटो पनि जोडिया छ। राज्यको आर्थिक अवस्था, देशको आर्थिक अवस्था अहिले कस्तो छ, त्यो अवस्थाले पूर्ति गर्न सक्ने, धान्न सक्ने कुराहरू गर्नुपर्छ। अब धान्न नसक्ने कुराहरू बाँकी छन् भने त्यसलाई सम्झाउनुपर्छ। यो अवस्था अहिले यतिसम्म गर्न सकिन्छ, त्यसलाई यति गर्छ भनेर सम्झाउन सक्नुपर्छ। उहाँहरूले पनि मान्नुपर्छ। यति हो मेरो भन्नु खोजेको।
होइन, अहिलेको गृहमन्त्रीले छ नि रमेश लेखकले शान्ति सुरक्षा दिन सक्नु भएको छ
शान्ति सुरक्षा त के भङ्गै भएको छ, त्यो छैन नि, छ र?
भन्नुहुन्छ तपाईँ?
शान्ति सुरक्षा कायमै छ त। शान्ति सुरक्षामा के खलल पुगेको छ, त्यस्तो अराजकता के भएको छ, के छ र?
सडकमा आन्दोलन भइराखेको छ, हरेक क्षेत्र आन्दोलित छन्।
सडकमा आन्दोलन त संविधानले सुन्नु न, आफ्ना विचार, आफ्ना सङ्घ सङ्गठनका हकहितका लागि नारा जुलुस लाउने, त्यहाँदेखि कुराहरू बोल्ने, आवाज निकाल्ने कुरा त संविधानले प्रदत्त गरेको, त्यसलाई रोक्न लाग्यो भने त फेरि असंवैधानिक होला नि त। त्यसलाई अशान्ति भनिन्छ र त्यो त अशान्तिभित्र पर्दैन।
त्यसो भए गृहमन्त्री रमेश लेखक सफल मन्त्री।
होइन, गृहमन्त्रीले गर्नुपर्ने काम कर्तव्य गरिरहनु भएको छ, त्यसमा चाहिँ के कमी कमजोरी त्यसो केही छ भने सुधार गर्नुभयो, तर त्यस्तो लाग्दैन। अशान्ति मतलब गृहमन्त्रीले गर्ने, गृह मन्त्रालयले गृहमन्त्रीले गर्ने कामहरूमा के कमी कमजोरी भएको छ, त्यस्तो केही छ भने हामीले देखेका छैनौँ। ऋषि,
जनताका प्रश्नहरूको जवाब दिनुहोस् केशवजी, जनताहरू आक्रोशित छन्। अब मलाई के बताउनुहोस् भन्दाखेरि परराष्ट्र मन्त्री आरजु देउवा पनि चुक्नुभयो, भारतसँग सम्बन्ध राम्रो राख्न सक्नु भएन, त्यो कुरा मान्नुहुन्छ नि?
भारतसँग सम्बन्ध के विषयमा राम्रो राख्न सक्नु भएन? उहाँले चाहिँ परराष्ट्रका हिसाबले भारतसँग सम्बन्ध के बिगारेको छ, राजनीतिक रूपमा के सम्बन्ध बिगारेको जस्तो देखिन्छ? सम्बन्ध बिग्रेको
तपाईँलाई थाहा छैन नेपाल भारत सम्बन्धमा अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सगरमाथा संवादमा नेपाल नआउने घोषणा गरिसक्नुभयो।
होइन। अब यो यस्तो छ, म परराष्ट्र नीति धेरै बुझ्दैन होइन, त्यो विषयमा मलाई ज्ञान छैन होइन। अब सगरमाथा संवादमा भारतका प्रधानमन्त्री आउन नसक्ने अथवा कुनै उहाँको कुनै अरू व्यस्तताले आउन नसक्ने हो कि के भएर आउन नसक्ने हो, त्यसको बारेमा परराष्ट्र नीतिका बारेमा म चाहिँ जाने फेरि के हो भने त्यो विषयवस्तु आफ्नो नपरेको र अध्ययन पनि नगरेको कारणले त्यसमा त म धेरै बोल्न सक्ने अवस्था रहँदैन।
परराष्ट्र नीतिमा तपाईँलाई कुनै जानकारी छैन।
किनभने परराष्ट्र नीति त म त्यो विज्ञ होइन नि त, त्यो विषयमा आफूलाई ज्ञान नभएको कुरामा त कसरी म फ्याटफ्याट बोल्न पाइयो, सकिएर सकिँदैन नि त।
त्यसो भए अब मन्त्रीहरूको कुरा गर्दाखेरि ऊर्जा मन्त्री दीपक खड्काले कति काम गर्नु भएको छ जनताको पक्षमा?
के जनताको अहितमा के काम भएको छ र? जस्तै ऊर्जा मन्त्रालयबाट जनतालाई राष्ट्रलाई हानि हुने कुरा के भएको छ? जस्तै 1 2 3
होइन, भन्नुहोस् न, उहाँले राम्रो काम गर्नु भएको छ भएको छैन? तपाईँ सीधा प्रश्न उत्तर दिनुहोस् न।
अब फेरि यहाँ जनता देश र राष्ट्रलाई अहित घात हुने गरी केही काम भएको छ त्यसो उसबाट, ऊर्जा मन्त्रालयबाट, त्यो त देखिनु पऱ्यो नि त, अनि हामीले टिप्पणी गर्ने हो कि नदेखिएको कुरा त हामीले कसरी टिप्पणी गर्न सक्छौँ कि के हानि भयो यो भयो भनेर। तपाईँले चाहेको हो के चाहनु भयो मैले बुझेन। दोस्रो कुरा हामीले त हेर्ने के हो भने समष्टिगत रूपमा केही हानि गरेका कुराहरू, नोक्सान गरेका कुराहरू, देश राष्ट्रलाई हानि नोक्सानी गरेका कुराहरू कुनै मन्त्रालयबाट भयो भने टिप्पणी गर्ने हो हामीले, त्यो गलत भयो भनेर।
होइन, ऊर्जा क्षेत्रको विकास र विस्तारमा उहाँले चालेका कदमहरू कति सफल छन्?
किन कदमहरू के नराम्रा के जस्तो त्यही भन्दैछु म। त्यो त लहरै बगिरहने कुराहरू जो मन्त्रालयबाट भइरहने कुराहरू त्यो काहीँ रोकिए, बाधा व्यवधान भएर अर्कै तरह हानि हुने कुराहरू के गर्नु भएको छ र?
होइन, उहाँको मार्गचित्र आएको छ नि त, 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने, त्यो सम्भव छ कि छैन?
त्यो अब त्यो त त्यो जलस्रोत विज्ञहरूलाई थाहा होला त्यो विषयमा, त्यो ठ्याक्कै उहाँहरूले भन्ने हो। त्यो सम्भव भएको नभएको त्यो त त्यो अध्ययन गरेर भन्नुभयो होला। पक्कै पनि मन्त्रीले ल्याएको, मन्त्रालयले मन्त्रीले ती विज्ञहरू जलस्रोत विज्ञहरूले बनाएर ल्याएको मार्ग चित्रहरू पक्कै पनि सफल हुने होला। असफल हुने भए किन ल्याउनु भयो होला, सफलै हुने गरी ल्याउनु भयो होला भन्ने बुझायो।
अब कानुनी क्षेत्रको कुरा गर्दाखेरि, न्यायपालिकाको कुरा गर्दाखेरि न्यायाधीशहरू नियुक्ति हुन सकेन, फेरि समस्या त्यहाँ छ।
न्यायाधीशहरू चाहिँ अब सर्वोच्च अदालतमा अहिले चारवटा न्यायाधीशको पद रिक्त छ। त्यो अब केही बारको निर्वाचन पनि भयो, केही कुराहरू भयो, त्यसले अलिकति ढिलो भयो होला। त्यो नियुक्ति चाहिँ छिटो गर्नुपर्छ। मुद्दा थुप्रै थुप्रिएका छन् सर्वोच्च अदालतमा मुद्दाहरू। चार चारवटा न्यायाधीश भनेको दुईवटा बेन्च, पुरै पूर्ण रूपमा दुईवटा बेन्च खाली हो। त्यो नियुक्ति चाहिँ एकदम छिटो गर्नुपर्छ, छिटोभन्दा छिटो गर्नुपर्छ त्यो चाहिँ हो।
Thank you so much केशव जोशी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभयो ऋषि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल रेडियो नेटवर्कलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।